साथीहरू, आज हामीले जुन देशको बारेमा जान्न गइरहेका छौँ त्यो देश टेक्निक र टेक्नोलोजीमा यति अघि छ कि उसको प्रतिस्पर्धा अमेरिका र रसिया जस्ता देशहरूले पनि गर्न सक्दैनन्। यहाँका मानिसहरू कुनै पनि कामलाई समयमै गर्नको लागि पुरा दुनियाँमै चिनिने गर्छन्। यो एउटा मात्र यस्तो देश हो जहाँका बच्चाहरूलाई 10 वर्षसम्म कुनै पनि तरिकाको इक्जाम दिनु पर्दैन। यति मात्र होइन, यो त्यो देश हो जहाँ पहिलोपटक न्युक्लियर अट्याक पनि भएको थियो। यो देशका मानिसहरूको औसत आयु करिब 82 वर्ष हो, जो कि अरू देशका मानिसहरूको भन्दा एकदमै बढी हो। हो साथीहरू, मैले कुरा गर्दैछु टेक्नोलोजीमा एकदमै अघि मानिने देश जापानको। जापान आफ्ना संस्कृति र अनौठा परम्पराले गर्दा सधैँ लोकप्रिय रहेको छ। यस देशको बारेमा यस्ता थुप्रै चिजहरू छन् जसको प्रतिस्पर्धा दुनियाँकै ठुला ठुला देशहरूले पनि गर्न सक्दैनन्। जापानमा केही यस्ता आविष्कारहरू पनि भएका छन् जसको बारेमा सुन्दा तपाईँलाई भरोसा लाग्ने छैन। आजको यस भिडियोमा हामीले जापानसँग सम्बन्धित यस्तै यस्तै रोचक तथ्यहरूको बारेमा जान्नेछौँ। साथीहरू, आजको यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेर्नुहोला। साथीहरू, जापान एउटा एकदमै विकसित देश हो, किनकि यहाँ धेरैजसो काम प्रविधिको मद्दतले गरिन्छ। जापान एसिया महादेशको प्रमुख देशहरूमध्ये एक हो र यो चारवटा ठुला र लगभग 6849 साना टापु मिलेर बनेको छ। खास कुरा के हो भने यो सबै आइसल्यान्ड पेसिफिक ओसियन्सका हिस्सा हुन्। जापानको राजधानी टोकियो हो र साथै यो दुनियाँको सबैभन्दा ठुला सहरहरूमध्ये एक हो। जापानको जनसङ्ख्या 12.69 करोड छ र जनसङ्ख्याको हिसाबले जापान दुनियाँको 11औं स्थानमा रहेको छ। साथीहरू, जापानको सभ्यता र परम्परा नै यहाँको पहिचान हो। यहाँका मानिसहरू एक अर्कासँग भेट्दा हात नमिलाएर आफ्नो शिर झुकाएर अभिवादन गर्छन्। यस देशका मानिसहरूले जापानिजहरूको लागि मात्र यो सम्मान नराखी अरू देशबाट जापानमा जाने व्यक्तिहरूलाई पनि यस्तै सम्मान गर्छन्। यसबाहेक जापानको मुख्य भाषा जापानिज हो। सुमोलाई जापानको राष्ट्रिय खेल मानिन्छ। यस देशमा 2% मात्रै मानिसहरू अरू देशबाट आएका छन्, बाँकी 98% जापानकै बसोबासीहरू हुन्। त्यसैगरी किमी गायो यो देशको राष्ट्रिय गाना हो। साथै यो दुनियाँको सबैभन्दा छोटो नेसनल एन्थम पनि हो। रातो र सेतो रङलाई यो देशको राष्ट्रिय रङ मानिन्छ। जापानमा बेरोजगारी दर सबैभन्दा कम छ। यहाँ 4% मानिसहरू मात्र बेरोजगार छन् र यही कारण हो कि सबैभन्दा धेरै पढे लेखेका मानिसहरूको कुरा गर्दा जापान पहिलो स्थानमा आउँछ। यहाँका मानिसहरूलाई काम गर्न एकदमै मनपर्छ। यसै कारणले यस देशको आर्थिक अवस्था पनि एकदमै मजबुत छ। साथीहरू, जापानका मानिसहरू अरू देशका मानिसहरूभन्दा बढी बाँच्न सक्छन्। यहाँ 50,000 भन्दा बढी मानिसहरू 100 वर्ष पुगिसकेका छन्। यहाँका मानिसहरूको औसत उमेर 82 वर्ष हो, जो सबै देशका मानिसहरूको औसत आयुभन्दा बढी हो। अब कुरा गरौँ यहाँका मानिसहरू यति स्वस्थ किन हुन्छन्, के छ यस पछाडिको राज? त यसको कारण यहाँका मानिसहरूको खानपान हो। जापानमा तपाईँले हर चिजमा ग्रिन टी देख्नुहुन्छ। यहाँका मानिसको लागि अक्सिजन भन्दा पछि केही सबैभन्दा महत्त्वपूर्ण छ भने त्यो हो ग्रिन टी। तपाईँलाई यो कुरा सुनेर अचम्म लाग्ला कि यो एउटा मात्र यस्तो देश हो जहाँ कोक पनि ग्रिन कलरको हुन्छ, किनकि त्यसमा पनि ग्रिन टी हालिएको हुन्छ। जापानमा ग्रिन टीको क्रेज कति छ तपाईँले यसैबाट थाहा पाउन सक्नुहुन्छ। यति मात्र होइन, यहाँ पाइने आइसक्रिम पनि हरियो कलरको हुन्छ। के तपाईँले विश्वास गर्नुहुन्छ कि जापानमा मोटो हुनु गैर कानुनी हो? यहाँको मेटाबोलो लको अनुसार 40 वर्षभन्दा बढी उमेरका पुरुषको कमर 33.5 इन्चभन्दा धेरै र महिलाहरूको 35.4 इन्चभन्दा धेरै हुनु हुँदैन। तर यो गैर कानुनी भए तापनि कोही मोटो हुन्छ भने उसलाई फिट हुने टिप्स दिइन्छ, उसलाई सजाय भने दिइँदैन। जापानको लगभग 70% भाग पहाडी छ र यहाँ 200 भन्दा बढी ज्वालामुखीहरू छन्। यसै कारणले यहाँ हरेक वर्ष 15,000 भन्दा बढी भूकम्प आउने गर्छन्। यो देशमा सबैभन्दा ठुलो भूकम्प 1923मा आएको थियो, जसमा 29,000 मानिसहरूको मृत्यु भएको थियो। साथीहरू, दुनियाँको इतिहासमा पहिलो र अन्तिम पटक न्युक्लियर वेपनको प्रयोग दोस्रो विश्वयुद्धमा भएको थियो, जब अमेरिकाले जापानका दुई सहर हिरोसिमा र नागासाकीमा 6 अगस्त र 9 अगस्त 1945मा हमला गरेको थियो। यहाँका मानिसहरूले माछा खान एकदमै मन पराउँछन्। जापानले आफ्नो देशका 27% माछा अरू देशबाट आगमन गर्छ। यहाँको सुजुकी फिस मार्केट दुनियाँको सबैभन्दा ठुलो फिस मार्केट हो। साथीहरू, जापानलाई एउटा सबैभन्दा सुरक्षित देश मानिन्छ। यहाँ आपराधिक कार्यहरू हुनु त टाढाको कुरा, यहाँ तपाईँले आफ्नो पर्स खुल्ला ठाउँमा राखिदिनु भयो भने पुरा दिनमा पनि त्यो कसैले छुँदा पनि छुँदैन। जापानसँग सम्बन्धित एउटा यस्तो कुरा छ जो तपाईँले सुनेर अचम्ममा पर्नुहुनेछ। यस देशमा आवश्यकताभन्दा बढी तेज गाडी चलाएपछि यहाँको पुलिसले त्यो व्यक्तिलाई सिधा गोली मारिदिन्छन्। यानि कि यो देशमा ओभर स्पिडिङलाई एकदमै ठुलो गल्ती मानिन्छ। जापानमा हिँड्दै खानुलाई पनि एकदमै अशुभ मानिन्छ। सार्वजनिक ठाउँमा ठुलो स्वरले बोल्नु र कुनै चिजलाई सुँघ्नुलाई पनि जापानिजहरूले ठुलो पाप मान्ने गर्छन्। यति मात्र होइन, यहाँ दुई व्यक्तिहरूले हात पकडेर हिँडेको पनि त्यति राम्रो मानिँदैन। जापानको टेक्नोलोजी जुन स्पिडमा अघि बढिरहेको छ, त्यसै रफ्तारमा यहाँको फिल्म इन्डस्ट्री पनि अघि बढिरहेका छन्। दुनियाँका कमसेकम 60% एनिमेटेड सोज त जापानमै बन्ने गर्छन्। साथीहरू, जापानमा एउटा यस्तो अनौठो चिज छ जो कि तपाईँले अरू देशहरूमा पाउनुहुन्न। एक्चुअली यहाँ एकदमै खास तरिकाको सिरानीको प्रयोग गरिन्छ। यो सिरानीले मानिसहरूलाई एक्लोपन महसुस हुन दिँदैन। यो सिरानी महिला र पुरुषको शरीरको आकार जस्तो हुन्छ। जापानमा माउन्ट मिनारा नामको एउटा सुसाइड पोइन्ट छ। यो सुसाइड पोइन्टबाट करिब 2000 मानिसहरूले हाम फालेर मरिसकेका छन्। त्यसैगरी जापानमा एउटा आइल्यान्ड छ जहाँ मानिसहरूले भुलेर पनि कुकुर पाल्न सक्दैनन्। यस्तो यस कारणले कि यस आइल्यान्डमा मात्र 100 जना बस्छन्, तर यहाँ बिरालोको सङ्ख्या भने 400 भन्दा बढी रहेको छ। यस देशका लगभग हरेक व्यक्तिसँग कालो बिरालो हुन्छ। कालो बिरालोलाई जापानमा गुड लकको साइन मानिन्छ। यहाँ न्यू इयरको सेलिब्रेसन फरक तरिकाले गरिन्छ। यहाँका मानिसहरू नयाँ वर्षको खुसीमा सबैभन्दा पहिला मन्दिरमा गएर 108 पटक घन्टी बजाउँछन्। कामलाई सहज बनाउनमा त जापानका मानिसहरूलाई कसैले पनि जित्न सक्दैनन्। जापानमा करिब 5.5 मिलियन वेन्डिङ मसिन्स राखिएको छ। यति वेन्डिङ मेसिन्स अरू कुनै पनि देशमा तपाईँले देख्न पाउनुहुन्न। यहाँ हरेक चिजको लागि फरक फरक वेन्डिङ मेसिन्स राखिएको छ, चाहे त्यो स्न्याक्स होस् या अन्डरगार्मेन्ट्स। साथीहरू, जापानका केही कम्पनीहरूले कर्मचारीहरूलाई दिउँसो 1 बजेदेखि साँझ 4 बजेसम्म कुनै पनि समयमा 30 मिनट सुत्ने पर्मिसन दिन्छन् र यो प्रोसेसलाई जापानमा इनेमुरी भनिन्छ। जापानमा बच्चाहरूको खास गरी ध्यान राखिन्छ। यहाँ बच्चाहरूको माथि पढाइको प्रेसर हुँदैन। यहाँका बच्चाहरूको लागि थुप्रै नियमहरू पनि बनाइएको छ। जापानमा यस्तो कानुन पनि छ कि जसको अनुसार 10 वर्षको उमेरसम्म बच्चाहरूले कुनै पनि प्रकारको परीक्षा दिनु पर्दैन। यो 10 वर्षमा उनीहरूलाई आफ्नो बाल्यकालको भरपुर मजा उठाउने मौका दिइन्छ। जापानका बच्चाहरूले आफ्नो क्लास आफै सफा गर्छन्। यो प्रक्रिया र परम्परालाई ओसुजी भनिन्छ। जापानका स्टुडेन्ट्सले आफ्नो कक्षा कोठा, टोयलेट र स्कुल वरिपरिको ठाउँ पनि आफै सफा गर्छन्। जापानमा राति 10 बजेपछि बच्चाहरूलाई सडकमा घुम्ने पर्मिसन भने दिइएको छैन। टेक्नोलोजीको कुरामा धेरै नै अघि रहेको यस देशमा टोयलेट पनि एकदमै हाइफाई हुने गर्छन्। साथीहरू, पुरै दुनियाँमा पानी बचाउने कुरा भइरहेको छ, तर यो कुरामा वर्षौं पहिला नै जापानले एउटा ठुलो कदम उठाएको थियो। यहाँका वासरुमको सिङ्क र फ्लस दुवै तपाईँले कनेक्टेड देख्नुहुनेछ, यानि कि जब तपाईँ सिङ्कमा हात धुनुहुन्छ त्यो पानी सिधा फ्लसमा जान्छ। साथीहरू, जापानका व्यक्तिहरू दिनरात धेरै मेहनत गर्छन्। जापानमा तपाईँले थुप्रै कडल क्याफेहरू देख्न सक्नुहुन्छ जसमा मानिसहरू गएर आराम गर्न सक्छन्, साथै आफ्नो पार्टनर र साथीसँग कडल थेरापी लिएर आफ्नो थकाइ मेट्न सक्छन्। साथीहरू, दुनियाँको पहिलो बुलेट ट्रेन जापानमा नै चलेको थियो। जापानको सबैभन्दा तेज कमर्सियल बुलेट ट्रेन 320 किलोमिटरको म्याक्सिमम स्पिडले चल्ने गर्छ। त्यही यदि ट्रेनको कुरा गर्दा जापानमा चल्ने कुनै पनि ट्रेन 30 सेकेन्डभन्दा लेट हुँदैन। एकपटक जब ड्राइभर टोयलेट गएको हुनाले बुलेट ट्रेन 1 मिनट लेट भयो, जसपछि पुरै जापानिज ट्रेन सिस्टममा खलबली मचिएको थियो। त साथीहरू, यो थियो टेक्निकको कुरामा सबैभन्दा विकसित देश जापान। आशा छ तपाईँलाई आजको यो भिडियो मन पर्यो। जापानको बारेमा कुन कुन कुरा तपाईँलाई सबैभन्दा मन पर्यो तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अनि के तपाईँ कहिले जानुभएको छ जापान? र यदि जानुभएको छ भने तपाईँको एक्सपिरियन्स पनि हामीसँग अवश्य सेयर गर्नुहोला। साथै यो भिडियोलाई आफ्नो साथी र परिवारसँग सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।